होइन, कांग्रेस अब आफ्नो संस्थाभित्र नेतृत्व स्थापित गर्ने केन्द्रको अहिले केही समयको लागि विशेष महाधिवेशनले ल्याएको नेतृत्व रूपान्तरित हो। नेपाली कांग्रेस चुकेको छ कहाँनिर भने कुन समस्याका कारण तपाईँको भाद्र 23 र 24 को विध्वंस भयो, एक कुन कारणले नेपाली कांग्रेस या गठबन्धन दलहरू सरकारमा बसेर काम गर्न सकेनन्, त्यो कुरो यत्रो मुभमेन्टमा यत्र तपाईँको 70-75 मान्छेको मृत्यु छ नि त, रगत छ नि त देशमा।
हजुर। अह।
त्यो आलो रगतको के हो त चाहना, के थियो स्थिति भनेर बुझेर निर्वाचन प्रणालीमा सुधार गर्नका लागि नेपाली कङ्ग्रेसले सर्वपक्षीय आह्वान गरेर नेतृत्व गरिदिएको भए हुन्थ्यो, त्यो सकेन। अब कांग्रेस त के रह्यो भने तपाईँको पुरानो शैली अझै पनि कति मान्छे तपाईँको नेपाली कङ्ग्रेसमा यस्ता मान्छेहरू छन्, वामपन्थीमा पनि होलान्। अब यो तपाईँको चुनावमा जेसी होस् त्यो संसद बहाली भए गरिदिए हुन्थ्यो भन्ने आशा आकाङ्क्षा बोक्ने मान्छेहरू पनि छन् नि त।
ओहो।
हो, त्यो त मान्छेको सोचको कुरा हो। नेपाली कङ्ग्रेसले पनि तपाईँको पोलिटिकल्ली यत्रो विध्वंस भयो, यत्रो दरसम्मार भयो र यसको कारण के हो र यो भित्र हामीले के खालको नेतृत्व गर्ने भनेर दर्शन, विचार, दृष्टिकोण, नीति अङ्गीकार गर्न सकेन। हेर्नुहोस्, त्यो भनेको नेपालमा अहिले टड्कारो रूपमा देखेको समस्या भनेको यो देशको निर्वाचन प्रणाली हो।
अह।
र अनि त्यस पछाडि यो निर्वाचन प्रणालीमा के बिग्रिएको थियो र? तपाईँको 165को ठाउँमा विगतमा हामीले 205 सङ्घीय सांसद चुनेर त्यसको तपाईँको दुई अब डबलकै रूपमा सांसद हुँदैन, 410 नै हुन्छ प्रदेशमा।
अह।
सबैलाई निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणालीबाट चयन गर्ने प्रविधिमा गइदिएको भए पनि पब्लिकले कम्तीमा एक परिवर्तन भयो भन्थे। तर पुरानै शैलीमा गएको निर्वाचन र आउने परिणामले देशलाई यो तपाईँको देशवासीले समस्याग्रस्त रूपमा विश्वास सङ्कट छ क्या, विश्वासको सङ्कट, त्यो गुमेको विश्वासको सङ्कट भरपुर हुन्छ होला जस्तो चाहिँ लाग्दैन मलाई पनि। तथापि के गर्नुहुन्छ त, अब प्रणालीलाई समाउनै पर्यो। देश राज्यले गर्न लागेको निर्वाचनमा आम नेपालीले इच्छा गर्दा अनिच्छा जे जे भयो नि मतदान त गर्छन्। अब मतदानपछि आउने परिणामपछि अनि कुरा गर्न सकिन्छ अरू कुरा त।
ओके।